तिहार पछाडि सुरु हुन्छ भनिसकेपछि त्यसमा अब त्यो आश्वासन होइन क्या यो?
बनाइरहेको छ। त्यो भनिसकेपछि हुने आश्वासन पाएन के
भनेपछि तपाईँले नबनोस् भन्न खोज्नु भयो।
नगर भने छिटो गर्नु पर्यो, त्यहाँ खुलाउनु पर्यो, ठेकेदारलाई जिम्मा लगाउनु पर्यो, काम गराउनु पर्यो।
तिहार छिटै सकाइदिनु मैले है, 10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त?
त्यो गरेन भनेदेखि तपाईँ जिम्मा लिनु, आजभन्दा 2 वर्ष अगाडि तपाईँले जिम्मा लिनुभएको थियो,
आजै सकाउनु मिल्छ तिहार?
आजै होइन भने सुरुवात त गर्नु पर्यो नि।
के गर्ने त? ए ल ल ठिक छ, तिहारलाई चाँडो सकिनु भन्छु म। हस्,
मालपोत कार्यालय कलङ्कीबाट माग भई आएको मेसिन उपकरण खरिदका लागि यस विभागको चालु आव 82-83 को बजेट नीति तथा कार्यक्रमको क्रम सङ्ख्या 117 खर्च सङ्केत नम्बर 22419 को विभिन्न निकायहरूलाई सेवा प्रवाह सुधार सहयोग सङ्घीय तथा प्रदेश स्तरीय राजस्व बाँडफाँड गर्ने निकायलाई राजस्वसँग सम्बन्धित विषयमा सुदृढीकरणका लागि कार्यक्रम सशर्त अनुदान सहयोग समेत शीर्षकमा विनियोजित गरिएको जम्मा रु 50 लाख बजेटबाट खर्च हुने गरी रकम उपलब्ध गराउनको लागि 10 लाख रुपियाँ र दिल्ली बजार मालपोत कार्यालयको लागि 15 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु।
मेरो यो असहमति छ यसमा। यो हाम्रो महानगरपालिकाको पैसा यो के अरे भगवान्को प्रसाद हो र जसलाई पनि बाँधेर हिँड्ने, लुटेको धन फुफुको सराधे भने जस्तो, यो मेरो असहमति छ यसमा।
प्रस्ताव निर्णयार्थ पेश गर्न चाहन्छु।
अस्पतालको लागि जग्गाको भाडा सम्बन्धमा छ। यो काठमाडौँ महानगरपालिका 26 वडा स्थित नेपाल स्काउटको जग्गा भाडामा लिने सम्बन्धमा यो जानकारीको लागि प्रमुखज्यूले 26 नम्बर वडा कार्यालयको अध्यक्षलाई यसको अधिकार प्रत्यार्जन गर्नुभएको छ। त्यो भाडा सम्झौता हुन बाँकी नै छ। स्काउटको कार्यकारिणी समितिले महानगरपालिकालाई भाडामा दिनको लागि सैद्धान्तिक सहमति दिइसकेको छ। त्यो भाडा सम्झौता गर्नको लागि यो जानकारी कार्यपालिकाको लागि जानकारीको लागि पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु।
यो हुँदैन, मेरो असहमति छ। अर्को हो, हाम्रो महानगरपालिका आफै बनाउन सकेको छैन। महानगरपालिका यसरी चाहिँ भाडा लिएर दिनका दिन भाडा दिएर तिरेर बस्नु पर्नेछ। हाम्रो महानगरपालिका बनाउनु भनेर यत्रो वर्ष लागिसकेको छ, बनाइरहेको छ। बनाएको ठाउँमा पनि तपाईँले चाहिँ उता हेर्नुभएको छैन। हामी कहाँ बस्ने कुराको छैन। दिनका दिन यो अर्काको के अरे महानगरपालिकाको जनताको पैसा उठाएर भाडा तिरेर बस्ने हो र भने पहिले त हाम्रो महानगरपालिका बनाउनु पर्यो। महानगरपालिका सँगसँगै अहिले नहर प्रहरी राखेको छ। नहर प्रहरी कुन अवस्थामा बसिरहेछ? नहर प्रहरीलाई चाहिँ ब्यारेक चाहिन्छ कि चाहिँदैन, घर छ कि चाहिँदैन, त्यता त्यो नगइकन हामीले चाहिँ यो खालि काल्पनिक कुरा गरेर अहिले चाहिँ यो हस्पिटल बनाउने यो बनाउने भन्ने कुरा लागिरहेको हुन्छ र।